एकछिन कल्पना गर, तिमी कलेजबाट घर फर्कियौ, साथीहरू क्याफेमा गए, कसैले नयाँ मोबाइल किन्यो, कसैले बाइकमा पेट्रोल भर्यो, तर तिम्रो खल्ती भने खाली छ। आमा बाबासँग फेरि पैसा पनि माग्न सक्दैनौ अनि मनमा नै सोध्छौ कि म पनि आफ्नै पैसा कमाउन सक्छु। यदि विद्यार्थी हौ र घरमै बसेर पैसा कमाउन चाहन्छौ भने यो भिडियो अन्तिमसम्म हेर, किनकि आज म तिमीलाई चारवटा यस्ता वास्तविक तरिकाहरू देखाउनेछु जसबाट नेपालका हजारौँ विद्यार्थीहरूले अहिले नै पैसा कमाइरहेका छन्। यीमध्ये एउटा तरिका त तिमी आजै सुरु गर्न सक्छौ, त्यसैले भिडियो स्किप नगर। अन्तिममा म सबैभन्दा सजिलो तरिका पनि बताउनेछु। नमस्कार साथीहरू, म हुँ विनोद केसी पूर्वेली र स्वागत छ विनोद पूर्वेली युट्युब च्यानलमा। यहाँ हामी पैसा कमाउने, सिप सिक्ने र आफ्नो भविष्य बलियो बनाउने वास्तविक कुराहरू गर्छौँ। आजको भिडियो विशेष गरी विद्यार्थीहरूका लागि हो, किनकि सत्य के हो भने आजको दुनियाँमा केवल डिग्रीले मात्र पुग्दैन है। यदि अहिलेबाट कमाउन सिक्यौँ भने भविष्यमा धेरै अगाडि हुनेछौँ। अब समय खेर नफालौँ, सुरु गरौँ पहिलो तरिकाबाट। तरिका नम्बर 1, फ्रिलान्सिङ। मानौ तिमीलाई क्यानभा चलाउन आउँछ वा फोटो एडिट गर्न आउँछ वा भिडियो एडिटिङ गर्न, टाइपिङ गर्न, अनुवाद लेख्न, लोगो डिजाइन गर्न, सोसियल मिडिया म्यानेजमेन्ट गर्न जस्ता कुनै पनि सिप तपाईहरुसँग छ भने त्यो सिपबाट पैसा कमाउन सकिन्छ। यसलाई नै फ्रिलान्सिङ भनिन्छ। सरल भाषामा भन्नुपर्दा आफ्नो सिप अनलाइनमा बेच्ने। उदाहरणका लागि एउटा लोगो डिजाइनको 1500देखि 6000 रुपियाँसम्म पाइन्छ। भिडियो एडिटिङको एउटा प्रोजेक्टमै हजारौँ रुपियाँ आउन सक्छ। अब मनमा लाग्न सक्छ, क्लाइन्ट कहाँ भेटिन्छन् त? क्लाइन्ट फाइबर, अपवर्क, फ्रिलान्सर जस्ता प्लेटफर्ममा भेटिन्छ। सुरुमा अर्डर आउन समय लाग्न सक्छ, तर पहिलो अर्डर नै सबैभन्दा गाह्रो हुन्छ। त्यसपछि बिस्तारै कमाइ बढ्दै जान्छ। धेरै विद्यार्थीहरूले यहीबाट आफ्नो पहिलो अनलाइन आम्दानी सुरु गरेका छन्। तरिका नम्बर 2, ट्युसन पढाउने। अब अर्को तरिका जुन सबैभन्दा सजिलो पनि हो, ट्युसन पढाउने। यदि तिमीलाई गणित, विज्ञान अनि अङ्ग्रेजी वा कुनै विषय राम्रो पढाउन आउँछ भने त्यसलाई पैसामा बदल्न सकिन्छ। आफ्नोभन्दा सानो कक्षाका विद्यार्थीलाई पढाऊ, एउटा विद्यार्थीबाट महिनाको 1000देखि 3000 रुपियाँसम्म कमाउन सकिन्छ। 10जना विद्यार्थी भए महिनाको 20-30 हजार रुपियाँसम्म कमाउन सकिन्छ। सबैभन्दा राम्रो कुरा के हो भने यसका लागि कुनै लगानी नै चाहिँदैन। तिमीसँग भएको ज्ञान नै तिम्रो पुँजी हो। विद्यार्थी खोज्न कहाँ जाने, के गर्ने भन्ने कुरा टेन्सन लिनु पर्दैन। फेसबुक ग्रुप, आफ्नो टोल छिमेक वा साथीहरूको सञ्जाल प्रयोग गर्न सकिन्छ। तरिका नम्बर 3, कन्टेन्ट क्रिएसन। अब म भन्न लागेको तरिका अलि धैर्य चाहने तर भविष्यमा सबैभन्दा ठुलो बन्न सक्ने तरिका हो, कन्टेन्ट क्रिएसन। युट्युब, टिकटक, फेसबुक वा इन्स्टाग्राममा सामग्री बनाएर पनि राम्रो आम्दानी गर्न सकिन्छ। सायद तिमी सोच्दैछौ म क्यामेरामा बोल्न सक्दिनँ, तर राम्रो खबर के छ भने अनुहार नदेखाइकन पनि सफल च्यानल बनाउन सकिन्छ, युट्युब च्यानल खोल्न सकिन्छ। स्क्रिन रेकर्डिङ गरेर, भोइस ओभर गरेर, animation, fact video, story video सबै सम्भव छ। यदि तिमी लगातार 3 महिना सामग्री बनायौ भने तिम्रो एउटा भिडियोले हजारौँ मानिससम्म पुग्न सक्छ र एकपटक मोनिटाइजेसन भयो भने भिडियो पुरानो भए पनि पैसा कमाइरहन्छ। यसलाई प्यासिभ इन्कम पनि भनिन्छ, अर्थात् एकपटक काम बारम्बार आम्दानी। तरिका नम्बर 4, रिलाइजिङ बिजनेस। अब अन्तिम तरिका व्यापार, तर ठुलो पसल खोलेर होइन, मोबाइलबाट। तपाईँलाई अचम्म लाग्न सक्छ, तपाईँले फोन कभर, घडी, कपडा, गिफ्ट आइटम, जुत्ता जस्ता सामान सस्तोमा किन्ने र फेसबुक वा इन्स्टाग्राम मार्फत बेच्ने। सुरुमा 2देखि 5 हजार रुपियाँ भए पुग्छ। धेरै सामानमा 30%देखि 100%सम्म नाफा हुन्छ। अझ ड्रपसिपिङमा त आफ्नो स्टक राख्न पनि पर्दैन। अर्डर आयो, सप्लायरलाई पठायो, कमिसन लियो, यति सरल। नेपालका धेरै विद्यार्थीहरूले अहिले यही कामबाट आफ्नो खर्च आफै धानिरहेका छन्। तर अब एउटा कुरा मनमा राख, यी कुनै पनि तरिका जादु होइनन्। आज सुरु गरेर भोलि लाखपति बन्ने होइन, तर आज सुरु गरेनौ भने एक वर्षपछि पनि यही ठाउँमा हुनेछौ। सफल हुने र असफल हुने मानिस बीचको फरक प्रतिभा होइन, सुरु गर्ने हिम्मत हो। अहिले धेरै विद्यार्थीहरू मोबाइलमा घन्टौँ भिडियो हेरेर समय बिताइरहेका छन्, तर केही विद्यार्थीहरू यही मोबाइलबाट पैसा कमाइरहेका छन्। प्रश्न मोबाइलको होइन, प्रश्न प्रयोग गर्ने तरिकाको हो। अब कमेन्टमा लेखौ, यी चार मध्ये तिमी कुन तरिका सुरु गर्न चाहन्छौ। यदि आजको भिडियो उपयोगी लाग्यो भने लाइक गर र यस्तै भिडियोहरू नियमित हेर्नको लागि सब्सक्राइब गर।
आजको भिडियोमा यति नै। भोलि फेरि अर्को शानदार भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म विनोद केसी पूर्वेली पनि बिदा हुन्छु। नमस्कार, जय देश, जय नेपाल।